नमस्ते साथीहरू, हाम्रोतिर चाहिँ यसरी धान काटेर घरमा लिएर आएर यसरी सुकाएर धान सुकिसकेपछि यस्तो गरी धान बताउने चलन छ। तपाईँहरूले देख्नु भइहाल्यो भिडियोमा किसानको मेहनत कति हुन्छ भनेर। यसरी धान भुस छुटाउने चलन चाहिँ यस्तो छ। अब कतिपय ठाउँमा कस्तो होला कमेन्ट गर्नु होला। यस्तो छ हाम्रोतिर चलन चाहिँ है। धान सुट्ने बताउने मेहनत तपाईँको भान्सासम्म आइपुग्नलाई किसानले धेरै मेहनत गर्नुपर्छ। साथीहरू, किसानलाई सम्मान गरौँ, श्रमको सम्मान गरौँ भन्छु। यसरी धान चाहिँ नि बताउँदै हुनुहुन्छ, यसै गरी धान हाल्नुहुन्छ भाइले। धान मेहनत धेरै छ। धान काटेर लिएर आएर सुकाएर 4-5 दिन सुकाएपछि राम्रो घाम लाग्यो भने धान सुकेपछि यसरी बताउने चलन छ। ल हेर्नुहोस् है तै यसो गरी पोकटा पोकटा चाहिँ भुस चाहिँ यसरी जान्छ। तपाईँको भान्सासम्म आइपुग्न किसानले कतिको मेहनत गर्नुपर्छ त भन्ने कुराहरू पनि यसो देखाउन जरुरी छ जस्तो लाग्यो मलाई। धेरैले किसानको मेहनतलाई बुझ्दैनन्। धान चाहिँ यसरी सफा हुन्छ। यसरी बताइसकेपछि यसो गरी काम नलाग्ने भुसहरू चाहिँ यसरी जान्छ र राम्रो धानहरू मात्रै यसरी बस्छ।